क्लियर एकदम बक्कै छतको क्लियर छ, यहीँ क्लियर छ।
मतलब हरेक
पैसा तिरिरहेको छ, मेरो छोराछोरीले पैसा तिरिरहेको छ, किन काटेको हो?
गरिरहेको छ, बढी बोल्छस् तेरो बुढा दाँत झार्नु तेरो भनेको दाँत।
यो त्यसो भन्नु प्राधिकरणका राणाकालीन सोच भएका कर्मचारीले लाइन काटेर जानुभएको छ, उनीहरूले के भन्न चाहनुहुन्छ?
अब खै के गरी काटे?
हेलो दर्शकवृन्द, नमस्ते, प्रणाम। अहिले हामी बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 3 मा आएका छौँ र यो वडा नम्बर 3 मा पर्ने टाढीमा छौँ अहिले। दर्शकवृन्द, विगतका दिनमा तपाईँलाई बारा जिल्लाको महागढीमाई नगरपालिकाको मेयरको घरको विद्युत बक्यौता 3.75 लाख पुगेको खण्डमा विद्युत प्राधिकरणको कर्मचारी पुगेर नगर प्रमुखको घरमा विद्युत काट्न पुगेका थिए, तर विद्युत काट्ने कर्मचारीलाई घरमै थुन्ने प्रयास मेयरले गरेका थिए। अब बताउनु, सामान्य एउटा तपाईँलाई व्यक्तिलाई हेर्ने हो भने उहाँहरूले चाहिँ एक महिनादेखि अर्को महिना पुग्ने बित्तिकै नतिरेको खण्डमा लाइन काट्ने प्रावधान यहाँ विद्युत प्राधिकरणमा कायम रहेको छ, तर उहाँहरूको 3.75 लाखसम्म छुट पाउनु रहेछ। यो देशमा चाहिँ छुट पाउनको लागि कि तपाईँले कुर्सीधारी हुनुपर्छ वा नेताको कार्यकर्ता हुनुपर्छ, अनि मात्र तपाईँले छुट यो देशमा पाउने हो। यसै विषयमा रहेर हामी आज एउटा टाढीमा एउटा पीडित हुनुहुन्छ, सिमरा विद्युत प्राधिकरणको कारणले गर्दा उहाँले चाहिँ पीडामा पर्नु भएको छ। उहाँको पीडा बुझ्नुभन्दा पहिला उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर्वप्रथम तपाईँलाई कार्यक्रममा स्वागत छ,
धन्यवाद।
अनि यो जुन तपाईँको घरमा चाहिँ विद्युत प्राधिकरणका कर्मचारीहरूको लापरवाही त नभनौँ, व्यक्तिगत रिसिभीको कारणले तपाईँको लाइन काटिएको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
उहाँको अब रिसिभीमा चाहिँ उहाँको अब ठुलो उहाँको प्रतिशोध रिसिभीले नै काट्नु भएको हो। मैले भनेको कुरा चाहिँ अब यो बत्तीको जुन अहिले नयाँ खम्बा गाड्नुभयो, नयाँ खम्बा सही समय गाड्नु भयो भएन, त्यो भए मलाई जानकारी नभएको, को आउनुभएको, विद्युतको मान्छे आयो, ठेकेदार आयो, त्यो बेला पनि थाहा नभएको। मैले के भने उहाँलाई बत्ती त्यो गाड्ने बेलामा नि 11,000 भोल्टको लाइन हो हजुर, यो तपाईँलाई त थाहा छैन, यो बत्तीको यो त तार चाहिँ टच नहोस् है हजुर, यसले गर्दा आगो बल्छ, हाम्रो घरमा चाहिँ तार झुन्डिन्छ, चुडिन्छ, जमिनमा झुन्ड्यो भने त चुड्यो भने जमिनमा आगो लाग्छ। मैले तपाईँको 2050 सालमा जितपुरमा आगो दन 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 बलेको मैले त्यता देखेको थिएँ। त्यही देखेको आधारले मैले उहाँसँग कुरा गरेर उहाँलाई मैले कुरा गरेँ, उहाँले खम्बा गाड्नुभयो, जानुभयो। अनि भोलिपल्ट त्यो खम्बामा दन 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 आगो लाग्यो। आगो लागेपछि विद्युत प्राधिकरणलाई बोलाइयो, लाइन काटिदिनु भन्यो, काटिदिनु भयो। आउँदाखेरि मैले के भने तपाईँहरूलाई राम्रो अनुभव नभएको हुनु रहेछ, जानकारी नहुनु भएको रहेछ, तपाईँहरूले राम्ररी बुझेर काम गर्नु पर्थ्यो, जानेर बुझेर तपाईँहरूले खम्बा हलाउनु पर्थ्यो, यदि छेउमा छुन्छ भने त्यसमा नट बोल्टु के गरे हुन्छ यो फर्का गर्नु पर्थ्यो। मैले भन्दाखेरिमा हामी आइराखेका छौँ त, हामीले काटिराखेका छौँ, गाउँ काम गरिरहेका छौँ, बढी बोल्छस् तेरो बुढा दाँत झार्नु तेरो भनेको, दाँत झार्नु तेरो भनेपछि अनि मैले तपाईँ दाँत झारिदिने हो त, झार्नुहोस् झार्नुहोस् मैले भने।
यो त्यसो भन्नु।
अनि एकजना मेरो छिमेकीसँग सोध्नुभयो, यो बुढा घर कुन चाहिँ हो भन्नुभयो, यही घर उहाँले भनिदिनु भयो। अनि म आफ्नो काममा गएँ। अनि उहाँ कुनै टाइममा अब आउनुभएछ 5 बजेपछि, अब यहाँ त कोही थाहा भएन भने 5 बजेपछि छिमेकीले सोधेको, 5 बजेपछि उहाँले चाहिँ त्यहाँ सिँढी हाल्नुभएको थियो। अनि उहाँले काट्नुभएको होला त, त्यहाँ विद्युतकै मान्छे चढेको थियो तार लाइनमा, अब हामीलाई के थाहा भनेर थियो त्यहाँ वडापर छरछिमेकी साथीहरूले भन्नुभएको। यही कुरा म यही कुरा छु। र मेरो बत्तीको बिजुलीको बिल अब मेरो क्लियर छ, मेरो
दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यहाँ व्यक्तिगत रिसिभी देखिएको छ। व्यक्तिगत रिसिभीको कारणले गर्दा उहाँको निजी लाइन काटिएको छ, सिँचाइको लाइन पनि काटिएको छ।
भनेको मात्रै
के व्यक्तिगत रिसिभीको कारणले गर्दा यो नेपाल सरकारका कर्मचारीहरूले के विद्युत काट्न अधिकार उहाँहरूले कानुनले दिएको छ र? यदि कानुनले दिएको छैन भने उहाँहरूमाथि कानुनको कडा भन्दा कडा कारवाही हुनुपर्छ। सर्वप्रथम अहिले उहाँको लाइन काटिएको छ र यस सँगसँगै अझै हामी कुरा बुझ्ने प्रयास गर्छौँ। तपाईँले विद्युतको लाइन काटिएको छ, कहीँ तपाईँको लाइनको पैसा त तिर्नु बाँकी छैन नि?
मेरो क्लियर छ, यहीँ छ बिल, यहीँ छ, यही हो बिल हो मेरो क्लियर, एकदम बक्कै छतको क्लियर छ, यहीँ क्लियर छ।
मतलब हरेक महिना तपाईँले लाइन
हरेक महिना तिरेको छु मैले, हरेक महिना जति आउँछ सिँचाइको बत्तीको पैसा हरेक महिना तिरेको छु। काहीँ एक दुई दिन ढिलो चाँडो भयो भने त्यसको चाहिँ अब लाग्ने त्यसको अब के भन्छ दस्तुर त्यसको तिरेको होला, तर त्यसो जान भर्सक दिएको छुइनँ।
अब जुन यो व्यक्तिगत रिसिको कारणले तपाईँको लाइन काटिएको छैन, जितपुर सिमरा जुन विद्युत प्राधिकरण शाखा छ उहाँ त्यहाँको प्रमुखलाई तपाईँ के पहल गरिदिन आग्रह गर्न चाहनुहुन्छ र त्यस्ता निमुखा कर्मचारीहरूलाई के भन्न चाहनुहुन्छ?
म त उहाँहरूलाई धन्यवाद दिन्छु। त्यस्तै त्यस्तै कर्मचारी राखिदिनु होला, सबैजनाको रिस उठ्ने मान्छे जतिको केही कसैले केही भन्ने मान्छेको सबैको लाइन काटिदिनुहोस् भनेर चाहिँ उहाँलाई सुझाव दिनुभयो भने उहाँलाई धन्यवाद दिन्छु म।
र यस विषयमा स्थानीय नेताहरूसँग पहल गर्दा तपाईँहरूले के कस्तो प्रतिक्रिया पाउनुभयो?
अब नेताहरूलाई त अहिलेसम्म कुरा त्यति गरेको छैन मैले। अब यो अब उहाँले यस्तो मिलाएर लाइन काट्नु भयो कि भोलिपल्ट शनिबार, अघिल्लो दिन तपाईँको त्यहाँ शुक्रबारको दिन लास्ट 5 बजे काटिदिनु भयो। अब काटिदिनु भएछ, म त थिइनँ, काम गर्न गएको थिएँ। अब अनि त्यहाँबाट मेरो वृद्ध आमा चाहिँ 98, अब 1983को जन्म, 98 वर्ष हुनुभयो। अब मैले कोपारामा भाँडामा दिसा पिसाब अब गरिराखेको छु। राति बिराति
अनि तपाईँहरूको लाइन काट्दाखेरि तपाईँले समस्या भएन र आमा सेवा गर्न
आमाको समस्या के गरेँ, रात दिनभरि रातभरि त्यही अब बत्ती बालेर चाहिँ अब मोमबत्ती बालेर चाहिँ दिसा पिसाब गरिरहेको छु। 98 वर्ष मेरो आमा हुनुभयो। बकैसको यहाँ छ, नागरिकता छ। जितपुर सिमरा उपनगरपालिकामा को भित्रमा मेरै आमाभन्दा वृद्ध सायद हुनुहुन्न होला, उहाँभन्दा बढी वृद्ध अरू हुनुहुन्न होला, ज्येष्ठ नागरिक हुनुहुन्न होला, हुनुहुन्न होला, पाउँदैन होला।
उहाँभन्दा ज्येष्ठ नागरिकता कोही पनि नपाउला। अनि आमा कस्तो हुनुहुन्छ?
हजुर, बत्ती छैन, के गर्ने अब? म कान सुन्दिनँ के।
अनि ठिक हुनुहुन्छ? ठिक हुनुहुन्छ। अनि के छ तपाईँहरूको घरको लाइन चाहिँ विकरणका राणाकालीन सोच भएका कर्मचारीले लाइन काटेर जानुभएको छ, उनीहरूले के भन्न चाहनुहुन्छ?
अब खै के गरी काट्यो के गरी मलाई थाहा छैन। म त्यो बसेँ, म झन् ड्याङ गऱ्यो, झलल गऱ्यो, आगो उठ्यो, कोही छैन घरमा। म हामी सर्दै गएर कराएँ थिचेँ, अनि मान्छे आएर लाइन काटेको। म एक्लै छु, यहीँ छु।
अनि तपाईँले चाहिँ अब लाइन काटेपछि तपाईँले गाह्रो भयो कि भएन रात?
गाह्रो भयो भयो भयो, ठन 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 काटेँ म, थर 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 कामेँ म, यहीँ छु, यहीँ काटेँ, म यहीँ छु, थर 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 कामेँ म।
अनि त्यस्ता दिमाग नभएका कर्मचारीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब के भन्नु, कर्मचारी के गर्नुहुन्छ के गर्यो मलाई थाहा छैन है। लाइन किन काटेको? अहिले पैसा तिरिरहेको छ, मेरो छोराछोरीले पैसा तिरिरहेको छ, किन काटेको हो? अब के गर्नुहुन्छ थाहा छैन मलाई। अब के के सेवा गर्नुहुन्छ? आगो त यहीँ उठ्यो, म त यहीँ थिएँ, जुरुरु जुरुरु उठ्यो, थाहा छैन।
तर्सिनु भयो होला होइन? तर्सिनु भयो होला।
भागेर उहाँ
अब एक शब्दमा भन्नु पर्दा तपाईँ के भन्न चाहनुहुन्छ?
अब मैले भन्दाखेरिमा अब उहाँलाई चाहिँ अब हामीले हाकिम साहबलाई के अनुरोध गर्न चाहन्छ भने अब हाकिम साहबकै निर्देशनअनुसार अब काट्नु भन्ने निर्देशन गर्नुभएको हो, अर्थात् उहाँले आफ्नै आफ्नै निर्णयमा काट्नु भएको हो, त्यो त मलाई जानकारी छैन। अब यदि हाकिमकै हिसाबले चाहिँ काटिदिनु भएको हो भने उहाँलाई पनि धन्यवादै दिन्छु। अब हामीलाई बत्ती नबाल्ने, बत्तीमा नबस्ने, अब हरेक घर घरमा बत्ती, घर घरमा पानी दिने भनेर चाहिँ हाम्रा सरकारले बोल्नुभएको छ। बाटो घाटो बेमुखा सबैलाई सम्मान गर्ने, बुढा वृद्ध अब भनेर मान्छे सबैलाई सम्मान गर्ने भनेर चाहिँ हाम्रो माथिबाट आदेश हामीले सुनेको हौँ। तर तल चाहिँ बत्ती पनि नदिने, केही कुरा गरे भने पानीको पैसा पनि काटिदिने, पानीको लाइन पनि काटिदिने र अनि केही यसो कुरा भयो बत्ती तपाईँको टर्चर भयो भन्दैमा लाइन पनि काटिदिने। यो भएको हुनाले गर्दाखेरि उहाँहरूलाई मैले के भन्न चाहन्छु भने अब उहाँहरूलाई नराम्रो कुरा गर्न मिल्दैन, धन्यवाद दिन चाहन्छु।
यति भन्दै तपाईँहरूसँग बिदा लिन्छौँ। समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद।